नमस्कार, यो हो रानीपोखरी। हजुर, ऐतिहासिक महत्त्वको रानीपोखरी। प्रत्येक भाइटिकाको दिनमा मात्र खुल्ने यो रानीपोखरी आज 5 वर्षपछि पुनर्निर्माणपछि खुलेको छ बालगोपाल मन्दिर। हजुर, भक्तजनहरूको घुइँचो तपाईँले देखिरहनु भएको अवस्था रहेको छ। यो रानीपोखरी काठमाडौँको एकदमै महत्त्वपूर्ण ऐतिहासिक मन्दिर रहेको छ। शान र गौरवको रूपमा मानिएको मन्दिर हो। यो लिच्छवीकालदेखि अझ भने मल्लकालमा अत्यन्त चर्चाको विषय रहेको यो रानीपोखरी रहेको छ। राजा प्रताप मल्लको पालामा अत्यन्त चर्चामा रहेको मन्दिर रहेको छ। पारी तपाईँले हेर्नुभएको छ, राजा प्रताप मल्लको घोडामा बसेको शालिग रहेको छ। पुनर्निर्माणपछि रानीपोखरी साँच्चै भने निकै नै राम्रो भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरेको अनि यतिखेर काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिसकेको यो अवस्था रहेको छ। निकै नै राम्रो रहेको छ। विशेष गरी यो भाइटिकाको दिनमा चाहिँ दाजुभाइ दिदीबहिनी नहुनेहरू चाहिँ यो मन्दिरमा आएर पूजा आजा गर्ने गरे पनि यतिखेर धार्मिक महत्त्वको कारणले सर्वसाधारण सबै आउने गरेको छ। त्यसमाथि वर्षमा एकपल्ट मात्र खुल्ने भएको कारणले गर्दाखेरि यो बालगोपाल मन्दिरको अझ महत्त्व बढेको छ, अझ धेरै रहस्य रहेको छ, रोमाञ्चकता रहेको छ। रानीपोखरी आफैमा पनि रहस्य र रोमाञ्चकताको मन्दिर रहेको छ, पोखरी रहेको छ। चारैतिर हेर्नुहोस्, निकै नै राम्रो रहेको छ। यो बालगोपाल मन्दिर हो। पछाडि घन्टाघरले मुस्कुराइरहेको अवस्था रहेको छ। अगाडि यो बालगोपाल मन्दिर। हजुर, धेरैलाई बालगोपाल मन्दिरको बारेमा त्यति थाहा नहुन सक्छ। बालगोपाल मन्दिर प्रताप मल्लकालीन अझ लिच्छवीकालीन मन्दिर हो यो। विशेष गरेर यो भाइटिकाको दिनमा चाहिँ दाजुभाइ दिदीबहिनी नभएकाहरू चाहिँ यहाँ आएर यहाँ रहेका दाजुभाइहरूले दिदीबहिनीहरूसँग भाइटिका गर्ने गरिन्छ। हामी अब मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। तपाईँहरू देखिरहनु भएको छ भाइटिका गर्दै गरेको।
मिल्छ किन नमिल्छ, दक्षिणपट्टिबाट छिर्नु, पूर्वपट्टिबाट निस्किनु।
रानी पोखरीको पछाडि, बालगोपाल मन्दिर पछाडि यो घन्टाघर मुस्कुराइरहेको छ। वीर शमशेरको पालामा स्थापना भएको घन्टाघर हो। बालगोपाल मन्दिरको पछाडिको मन्दिर हो। बालगोपाल मन्दिर हो। धेरैलाई बालगोपाल मन्दिर भन्छ, भगवान् श्रीकृष्ण भन्छ, तर यो महादेवको मन्दिर देखिएको अवस्था रहेको छ। बालगोपाल मन्दिरमा विशेष गरी दाजुभाइ दिदीबहिनी नभएकाहरू चाहिँ यहाँ रहेका दिदीबहिनीहरूले चाहिँ भाइटिका गरेको अवस्था देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूको निधार खाली नहोस् भनेर यसरी बालगोपाल मन्दिरको प्राङ्गणमा भाइटिका लाउने प्रचलन रहेको छ।
अब जस्तै उहाँहरूको मनसाय भयो, इच्छा भयो, ऊ अब राम्रो हुन्छ भन्ने रमाइलोको लागि, रमाइलोको लागि भनौँ न, अब आफ्नो इच्छा चित्त बुझाउनको लागि, हजुर, त्यसैको लागि चाहिँ यहाँ आएर टिका लगाएको थियो। तर चाहिँ पहिलादेखि नै जुन चाहिँ मलाई थाहा हुने गरी चाहिँ अब
भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसका लागि म श्याम स्मिथ, काठमाडौँ रानीपोखरी।